नमस्कार, जीएस न्युज पोखरामा तपाईलाई हार्दिक स्वागत छ। म घनश्याम पाण्डे। आदरणीय दर्शकवृन्द, हामीले तपाईलाई पोखरा मुगलिन सडकको पल पलको अपडेट गराउँदै आइरहेका छौँ। आज हाम्रो यात्रा सुरु भइसकेको छ पोखराको विजयपुरदेखि। अब हामी तपाईलाई यात्रा गराउँदैछौँ तनहुँको पहाडकी रानी बन्दीपुरको गेटसम्म हामीले यात्रा गराउँदैछौँ। यो भनेको डुम्रेभन्दा अलिकति यतापट्टि त्यहाँसम्मको यात्रामा हामी छौँ। अब तपाईँलाई त्यहाँको यात्रा गराउँदैछौँ र बाटो कति बनेछ तपाईँ हेर्न सक्नुहुन्छ र बाटोको अवस्था तपाईँ देख्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, आज विशेष गरेर काम कति भइरहेको छ भनेर हामीले केही दिन अगाडि तपाईँलाई हामीले इन्टरभ्यूमा पनि त्यो कुरा सुनाएका थियौँ, देखाएका थियौँ भने आज चाहिँ हामीले यो बाटोको अपडेट तपाईँलाई गराउँदैछौँ। धेरै ठाउँमा बाटो निर्माण भइसकेको खबर त हामीले यस अगाडि तपाईँलाई सम्प्रेषण गरिसकेका छौँ र आज कस्तो देखियो बाटो के छ, अब यो भनौँ न सेफ्टी बेरियर राखेको ठाउँमा, त्यस पछाडि रोड मार्किङ गरेको ठाउँमा सडक कस्तो देखिएको छ र नगरेको ठाउँमा कस्तो देखिएको छ त्यो पनि हामी तपाईँलाई आज देखाउँदैछौँ। हामी यात्रामा छौँ, अगाडि बढिरहेका छौँ। यति बेला हामी बुढी बजारको नजिक नजिक छौँ र कतिपय ठाउँमा यो डिभाइडरमा दुबो रोपेर पनि हरियाली भइसकेको अवस्था छ भने कतिपय ठाउँमा दुबो रोप्न बाँकी नै छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँको दृश्य। आदरणीय दर्शकवृन्द, तपाईँ कहाँदेखि हामीलाई हेर्दै हुनुहुन्छ, हाम्रो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। हामीले विशेष गरेर यो च्यानलमा विकास निर्माण, यसै गरेर कृषि, पर्यटन र संस्कृति हामीले समेटिरहेका हुन्छौँ। साथमा खेलकुदहरूलाई पनि हामी समेट्ने गर्छौँ। स्पेसल हामीले चारवटा विधामा बढी मात्रामा भिडियोहरू सम्प्रेषण गरिरहेका छौँ। तपाईँले हामीलाई हेरेर साथ दिइरहनु भएको छ र आज हामी अन्यको बारेमा कुराकानी गर्दैनौँ, मात्रै विकास निर्माण, त्यो पनि पोखरा मुगलिन रोडको वास्तविक अवस्था के छ भनेर हामी देखाउँदैछौँ। हामी यति बेला तालचोकको नजिक नजिक आउँदैछौँ, डाँडाको नाक हामी आइपुगेका छौँ। अब आदरणीय दर्शकवृन्द, यो सेफ्टी बेरियर एकपट्टि साइडमा राखिसकेको अवस्था छ, तपाईँ हेर्न सक्नुहुन्छ। मैले अगाडि नै भनिसकेको छु, आजको हाम्रो यात्रा बन्दीपुर प्रस्थान गर्ने गेटसम्म हुनेछ। हामी डाँडाको नाकबाट अगाडि बढिसके पछाडि अब तालचोकतर्फ अगाडि बढ्दैछौँ। आदरणीय दर्शकवृन्द, तालचोकको अवस्था यस्तो छ। डिभाइडरमा माटो त राखिएको छ तर यसलाई मिलाइएको छैन। यता साइडमा चाहिँ बल्ल मिलाउन सुरु गरिएको छ। हामी तालचोक आइपुगेका छौँ। अब हामी भण्डाडिकतर्फ अगाडि बढिरहेका छौँ। नयाँ तालचोक हुँदै सर्भिस लेनमा पनि काम भएको छ यहाँ। नयाँ तालचोकपछि हामी आदर्श चोक नजिक छौँ र अब हामी अगाडि बढिरहेका छौँ। यति बेला हामी भण्डाडिक आइपुगेका छौँ। मैले अगाडि भनिसकेको छु, सर्भिस लेनमा पनि धेरै काम भइसकेको छ।
पिच सम्पन्न भइसकेको छ धेरै ठाउँमा। हामी प्यु गेट अगाडिपट्टिको यो 100 मिटर जति बाँकी छ एकतर्फी सडक पिच हुनको लागि। त्यहाँ चाहिँ तलबाट नै रिटेलिङ वाल उठाइएको छ। त्यो वालको नाम त ठ्याक्कै रिटेलिङ वाल भन्दा नि अझै अर्को नाम दिएको छ, त्यो अलि अर्कै प्रविधि प्रयोग गरेर उठाइएको छ। त्यो जस वाल उठाउँदैछ भन्ने तपाईँले बुझ्नुहुन्छ। हामी अगाडि बढिरहेका छौँ। त्यो प्यु गेट अगाडिको दृश्य पनि हामी देखाउँछौँ, यो काम गर्न बाँकी भएको दृश्य पनि। यहीँनिर काम बाँकी हो, तपाईँ देख्न सक्नुहुन्छ। एक साइडमा यो काम चाहिँ बाँकी छ, यहीँनिर उठाउँदैछ, यो भिरबाटै तलबाट नै उठाउँदैछ। एकतर्फी काम गर्न यति बाँकी छ, 100 मिटरभन्दा बढी छ। त्यस पछाडि सर्भिस लेनमा समेत काम भएको छ यहाँ। आदरणीय दर्शकवृन्द, हामी अब पावर हाउसतर्फ अगाडि बढिरहेका छौँ। यहाँको दृश्य तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ रोड मार्किङको काम सुरु भएको छ, तर फिनिसिङ भएको छैन, बल्ल सुरुवात मात्रै हो। हामी तल्लो गगनगौडाबाट अगाडि बढ्दैछौँ। आदरणीय दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ, हामी तल्लो गगनगौडामा आइपुगेका छौँ। हामीले अहिले धुलीगौडामा चाहिँ सेफ्टी बेरियर दुवै साइडमा लगाइसकेको अवस्था छ, त्यो दृश्य पनि देखाउनेछौँ। अहिले सडक निर्माणाधीन अवस्थामा छ। सडकमा धेरै तीव्र गति भएको कारणले धेरै दुर्घटना भयो भनेर ट्राफिक प्रहरीले पनि सचेत गराइरहेको छ र ठाउँ ठाउँमा राडर गन लिएर बसेको पनि हामी देख्न सक्छौँ। र बढी स्पिड हुने बित्तिकै फाइन पनि लगाउने गरेको छ। आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला। हामी अगाडि बढिरहेका छौँ। हामी लामेहाल नजिक आइपुगेका छौँ।
दर्शकवृन्द, बाटो निकै राम्रो बनेको छ, तर फाइनल्ली भएको छैन, धेरै कामहरू अझै बाँकी छन्। त्यस कारणले आफ्नो सवारी साधन होइक्याउँदाखेरि एकदम ख्याल गर्नुहोला। हामी सबैलाई अनुरोध गर्छौँ। यो बाटोमा अहिले पछिल्लो क्रममा धेरै एक्सिडेन्टहरू पनि भइरहेका छन् र मुख्य कारण तीव्र गति नै हो भनेर धेरैले भन्ने गरेका छन्। त्यस कारणले आफूले गल्ती नगर्दा पनि कहिलेकाहीँको घटना फेरि अर्काले गरेको गल्तीबाट पनि दुर्घटना हुने गर्छ। त्यसकारण सबैजना सचेत हुनु जरुरी छ। यो सडकमा सबैभन्दा बढी चाहिँ तनहुँ क्षेत्रमा दुर्घटना भइरहेको छ, किनकि त्यहाँ बाटो बनेर नि लगभग सकिन लागेको छ र दुर्घटना पनि बढी त्यही मात्रामा त्यहीँ भएको छ। त्यसले गर्दा पनि सचेत हुन जरुरी छ। हतारो नगरौँ। 5-10 मिनटको लागि आफ्नो जीवन, 5-10 मिनटभन्दा हाम्रो जीवन चाहिँ धेरै महत्त्वपूर्ण छ। त्यस्ता 5-10 मिनट होइन, घन्टौँ समय हामीसँग छ। यदि हतार गरियो भने भन्न सकिन्न भनेर भनिन्छ। त्यस कारणले एकदमै ड्राइभ चाहिँ सेभ गर्नुहोला। हामी अब कोत्रेतर्फ अगाडि बढ्दैछौँ। दर्शकवृन्द, यो सिजनमा एकदम ग्रिनरी छ, हरियाली देखिएको छ। यात्रा जारी रहेको छ। हामी यति बेला कोत्रे आइपुगेका छौँ। यो कोत्रे पुल हो र ट्राफिकले पनि चेक जाँच गरिरहने, त्यसपछि सचेत गराउने काम गरिरहनु भएको छ। हामी यहाँ देख्न सक्छौँ। हामी अब गाछेपानीतर्फ अगाडि बढ्दैछौँ। दर्शकवृन्द, हामीले अगाडि पनि तपाईँलाई भनेका छौँ, दुलेगौडाको दृश्य चाहिँ निकै, दुलेगौडा बेलचौताराको दृश्य चाहिँ निकै राम्रो देखिएको छ। आज हामी यो भिडियोमा समेट्दैछौँ। तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ दुबो लगाएर पनि दुबोमा झार आएको छ। यहाँ गोड्न सुरु, झार फाल्न भनौँ, झार फाल्न सुरु गरिसकेको अवस्था छ डिभाइडरमा। यद्यपि काम चाहिँ सकिएको छैन, रोड मार्किङका कामहरू बाँकी नै छन्। तपाईँ देख्न सक्नुहुन्छ। अब हामी गाछेपानीको नजिक नजिक आइपुगेका छौँ। आदरणीय दर्शकवृन्द, Please watch GS News Pokhara.